तर उहाँको काम चाहिँ एकदम राम्रो छ क्या, पर्फेक्ट राम्रो हो।
होइन,
उहाँले जति सक्दो निस्वार्थ भावना भएको मान्छे, उहाँ देशको लागि केही गर्नुपर्छ भन्ने उहाँको ऊ हो नि त।
तर खास देखावटी हो भनेर पनि भने क्या।
हो, तर हामीले पनि कमेन्टहरू पढिराखेको हुन्छौँ, तर यो चाहिँ एउटा उदाहरण दिनुभएको हो कि आफूले पनि गर्ने अरूलाई पनि गराउने।
पाइप गएको साल साह्रै डढेको थियो दाजु यहाँनिर, ए हेर्नुहोस् त, यहीँ डढेको पाइप देखेर एकजना भुपु लाउरे मामा धुरु धुरु रुनु भएको थियो क्या यहाँ। मेयर साहब आएर पनि थचक्क बस्नु भएको थियो यहीँनिर, सायद हेर्न नसकेर होइन, माया लागेर लाखौँ लाख दाताले दिनुभएको त्यो आर्थिकले त्यो जुन पाइप थियो यो पाइप यसरी जल्दै गर्दाखेरि पक्कै पनि उहाँ त झन् एउटा नेतृत्व पङ्क्ति हुनुहुन्थ्यो होइन, अवश्य मन रुन्छ नै। त्यति बेलाको समय यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामी आउँदाखेरि बलिराखेको थियो, जलिराखेको थियो, त्यो क्यान्डल जस्तो बलिराखेको थियो क्या दर्शक महानुभाव। हेर्नुहोस् त यो अहिले पनि जस्तोको तस्तै रहेछ यो, साह्रै नै जलेको ठाउँ हो यो। बडो त्यो ठाउँमा आज फेरि पुनः आइपुग्यो दर्शक महानुभाव। अब सायद यो फायर लाइन विस्तार गरिसकेपछि अब यो अन्डरग्राउन्ड गर्नको लागि चाहिँ आइन्छ होला, त्यति बेला चाहिँ नि यो पाइप विस्तार अन्तिम हुनेछ। र अगाडि अगाडि सबैजना फायर लाइन विस्तार गरेर अगाडि बढिराख्नु भएको छ। थाक्नुभयो
होइन, के को थाक्नु, यहाँ एकछिन बसेको बाटो जानु
बाटो जाम भएर है।
हजुर,
हेर्नु त पोहोरको साल यो पाइप जलेर यो माटै कालै भएको छ है। यसपालि त पक्कै पनि त्यो हुन हामी दिन्न, त्यो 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 हिसाबले लागिराख्नु भएको छ।
दिन्न भनेको अब खै। हजुर,
तर अलिक पत्ता झरेको छैन है,
अहिले झरिसकेको छैन नि, अझै बाँकी छ झर्नु,
पत्ता झर्न त अझै पनि बाँकी छ।
बाँकी नै छ।
मेयर साहबले भन्दै हुनुहुन्छ 3 पल्ट जति हामी गर्ने कुरा छ होइन,
अँ, पुग्छ होला। हजुर, पुग्छ होला तिनपल्ट चाहिँ।
सकिएला 3 पल्ट सकिन्छ
सकिन्छ सकिन्छ।
हो। जति पनि आउनुहुन्छ यहाँ श्रमदाताहरू सक्दैनन्छ कहिल्यै भन्नुहुन्न त यो के हो, यो खास चाहिँ के खाएर आउनुहुन्छ तपाईँहरूले? अर्कै चिज केही खाएर आउनुहुन्छ क्या?
के खानु र त्यही दाल भात त खान्छु नि, अरू के खानु र?
त्यो खाँदै हामी पनि त्यही खान्छौँ त।
तपाईँहरू पनि आइराख्नु भएको छ, सक्नु भएको छ त नि।
होइन, साँच्ची नै भयो त, सक्छौँ नै भन्नुहुन्छ क्या तपाईँहरू?
सक्छौँ नि, अब त बानी भइसक्यो झन्, अब एक दिन घरमा बस्यो भने झन् होइन गाउँ लाग्छ।
होइन, एउटा निराशपना भन्ने हुन्छ नि, नसकिएला गाह्रो होला भन्ने चाहिँ मैले अहिलेसम्म कसैसँग पनि पाएन क्या,
हजुर, लाग्दैन त्यस्तो त, झन् गरौँ पो भन्ने हुन्छ।
गरौँ गरौँ नै लाग्छ होइन।
हजुर,
ल हेर्नुहोस् है दर्शक महानुभाव, उहाँ अब 3-3 पटक फायर लाइन विस्तार गर्नुपर्नेछ, सकिएला त भनेको सकिन्छ नै भन्नुहुन्छ।
सकिन्छ सकिन्छ।
मनले मात्रै हो कि अथवा शरीरले नै सकिन्छ?
होइन, शरीरले पनि सकिन्छ नि, सकिन्छ।
सकिन्छ है, सकिन्छ।
हजुर,
ओ ल, हजुरको शुभ नाम?
मेरो निशा राई, धरान 11।
निशा राई, धरान 11बाट। हस्, thank you so much. ल सम्पूर्ण दर्शकहरू, अब यो तारेभिरको नजिकै आइपुगेका छौँ भनेदेखि हामी यहाँदेखि फर्किँदैछौँ। अब के अगाडि जान्छौँ? यता सकियो यो फायर लाइन, अस्ति यता चाहिँ बाँकी गरिएको थियो। ए भनेपछि यहाँ अलिकति बाँकी थिएछ होइन, यो सकियो। ओहो ल दर्शकवृन्द, यो तारेभिरदेखि पूर्वपट्टिको चाहिँ नि यो फायर लाइन विस्तार चाहिँ सकिएको छ। यहाँसम्म चाहिँ गएको दिन नै गरिएको भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ भने अब भने चाहिँ हामी चाहिँ उता बागखोलातर्फ जान्छौँ र त्यतै मेयर साहबहरू पनि फायर लाइन विस्तार गरिराख्नु भएको छ भन्ने कुरा छ। र विशेष गरेर चाहिँ हो यस्तो जलेर आउँदो रहेछ क्या, यो जल्दो रहेछ अनि यो जलेपछि चाहिँ धेरै हुन्छ नि त यहाँ त होइन, त्यसको लप्काले माथि भेट्न सक्ने सम्भावना हुँदो रहेछ। ए यसलाई चाहिँ फाल्दिन आँट्नुभयो। अब यत्रो ठुल्ठुलो दाउरा छ होइन। ल ल दर्शकवृन्द, यसरी यो लगभग पाइपको दायाँ बायाँ 10-12 मिटर वरपर चाहिँ नि यसरी सरसफाइ गर्ने काम भइराखेको छ दर्शक महानुभाव। भनेपछि यता सकियो होइन त हाम्रो?
अब हामी पूर्व लाग्दैछौँ धरानतिर।
ल साथीहरू, क्लियर भइसकेको छ। पछाडिबाट चाहिँ नि हाम्रा फिनिसिङ टोलीहरू आउँदै हुनुहुन्छ। ल टाउकोमा लाग्छ है, कस्तो लागिरहेछ?
एकदम राम्रो शीतल पनि छ।
र रमाइलो लागिरहेछ
हजुर हजुर, एकदम रमाइलो। आज छुट्टीको दिन, त्यही भएर हजुर सधैँ आउनु पाइँदैन शनिबार भन्दा।
छुट्टीको दिन। आज त घरैमा बसेर यसो आलु हुन्छ नि पोलेर खाने दिन हो यो त।
हजुर होइन, अब आलु त भरे गएर पोलेर खान पनि भइहाल्छ नि।
हुन्छ हजुर
अब आज छुट्टीको दिन चाहिँ यसो जङ्गलतिर हामी पनि, मेरो साहबहरू चाहिँ बिहानै आउनुभएको रहेछ, हामी पनि दिउँसो एकछिन यसो पत्ता सोरौँ भनेर आएको छौँ।
हजुर हजुर। आज त छुट्टीको दिन अब हुन्छ नि, अब आफ्नो घरमा पनि काम हुन्छ नि होइन,
हजुर काम त त्यस्तो खासै छैन, भरे गएर पनि गरिहालिन्छ नि।
गरिन्छ है।
हजुर काम त त्यस्तो घरको काम त त्यस्तो गाह्रो हुँदैन, बेलुका एकछिन गयो अनि काम गर्दा नि भइहाल्छ।
अरू बेला अफिसमै दिनचर्या बित्छ होइन।
हजुर हो, 5 बजीसम्म। अरू बेला पनि अब घरको काम त ढुक्कैले बसेर गरिँदैन, 5 बजीसम्म अफिसमै हुन्छ। अब त्यसो गएर घरमा काम चाहिँ त्यस पछाडि गर्छौँ, अफिस टाइम पछाडि। आज पनि त्यही हो, दिनभरि अब यता जङ्गलतिर नै अलिअलि कामहरू गर्ने हो, पत्ता सोर्ने।
हजुर, यो मैले अनुभव गर्न नपाएको चाहिँ अफिस र जङ्गलको काम चाहिँ फरक चाहिँ कति पाउनुहुन्छ?
हजुर फरक त काम त उस्तै हो।
त्यस्तै हो।
हजुर जङ्गलमा पनि
अलि अफिसको काम गाह्रो हो कि अथवा जङ्गलको काम चाहिँ गाह्रो?
गाह्रो त्यस्तो त त्यस्तो साह्रो गाह्रो छैन, अफिसमा पनि त्यस्तो गाह्रो छैन, ठिकै छ। अब सबैजना मिलेर गर्दाखेरि अफिसमा पनि जङ्गलमा पनि उस्ता उस्तै हो, मलाई त्यस्तो लाग्छ।
त्यस्तै उस्तै
हजुर अफिसमा पनि त्यस्तो गाह्रो हुँदैन, सबैजना मिलेर एक्लैले गर्ने होइन, सबैजना हुनुहुन्छ, सबैजनासँग मिलेर गर्दाखेरि सहज नै छ।
गाह्रो छैन।
हजुर हस् हुन्छ।
हुन्छ, thank you so much. हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ कोपिला राई हो। हजुर
ल दिदी
मात्रै बोलिदिन्छु
थाक्नुभयो? दिदी थाक्नुभयो?
अब साथीभाइ आएर होइन खाना बनाउनु आयो, छुट्टीको टाइम छुट्टीलाई साथ।
एउटा गीत गाइदिनु न दिदी, एउटा गीत गाइदिनु न, एउटा मात्रै आज भाइको लागि नगाइदिनु नि। आज कस्तो लागिरहेको छ? कस्तो लागेको छ आज?
राम्रो लाग्यो
रमाइलो लागेको छ?
हिजो पनि राम्रो भएको थियो, आज पनि राम्रो भएको थियो।
आउनु दिदी,
दिदीको ओठमा मुस्कान जहिल्यै देख्छु त म।
हिजो पनि छुट्टी त राम्रै भएको त थियो,
हँसिलो दिदीहरू छ हाम्रो।
हिजो पनि आयो राम्रै भएको थियो, आज पनि राम्रै भयो।
तर एउटा गीत चाहिँ मलाई एकदमै सुन्न मन लागेको थियो,
पर्दैन भयो,
हिन्दी गीत गाइदिनु न एउटा।
पर्दैन, गाउँदैन।
कस्तो मिठो गाउनुहुन्छ क्या उहाँले,
गीत गाइदिनु एउटा, मैले कहिल्यै सुनेको छैन।
कस्तो मिठो गाउनुहुन्छ नि उहाँले। फेरि
दिदीले गीत गाउन आएको थियो, सबैलाई छुटिहाल्छ अरे जिस्क्याएर
कसले जिस्क्याउँछन्?
नगाउँला कुनै दिन अरू बेला गाउनु
आज म भएको बेला गीत गाउनु, म भएको बेला गीत गाउनु न, म सुन्छु।
आज आउँदैन। अनि त्यसलाई स्वरै राम्रो छैन भने के आउनु, अलिअलि ट्याटे पाङ्रा गीत गाए सबैलाई आयो सुन्छ के, अनि त्यही भएर नगाउनु नै राम्रो।
तर दिदी मलाई त पक्का मनपर्छ क्या
कुनै दिन राम्रो गीत गाउँला नि, अनि त्यतिखेर सुन्नुलाई मजाले पुरै होइन, आज छोडिदिउँ भने ल ल।
है। हिजो मात्रै हामी फुलबारीको छेउमा बागदलबारी तल हिन्दूपति मन्दिरको नजिकमा थियौँ, आज यता बागखोलातर्फ।
बाघखोला।
ओहो बुढो, हामी सक्ने नै हौँ है।
सक्छौँ नि, सक्छौँ, अहिले सक्ने भएको छौँ।
मामा चाहिँ घरमा
हजुर, मामा घरमा कहाँ बस्नु भ्याउनुहुन्छ, माथि रोज गार्डनमा।
रोज गार्डनमा माथि रेखदेख गर्नु पर्यो होइन।
हजुर, पऱ्यो, पानी लाउनु पऱ्यो।
दुवैजना यता आयो भने फेरि माथि बिजोग हुन्छ।
यता नि आउनुहुन्छ तर अलिक थोरै खुट्टाको समस्या छ र हो, अलि पछि आउनुहुन्छ।
हजुर हजुर। अच्छा, मेयर साहब चाहिँ अलिक अगाडि हुनुहुँदो रहेछ है।
मेरो साथ अलि अगाडि पल्लो डाँडामा हुनुहुन्छ।
हजुर हजुर। आज चाहिँ यसो शिवरात्रि घरमै मनाउन पाए हुन्थ्यो नि त, मान्छे किन यति मरिहाते?
शिवरात्रि के हो खोइ, हाम्रो मनाउने हो र? मलाई त त्यति मलाई यस्तो बारेमा इन्ट्रेस्ट हुँदैन, त्यो भएर थाहा पनि पाउँदिनँ फेरि।
र कति त अहिले आउँदै गर्दाखेरि बच्चादेखि वृद्धसम्म आज शिवरात्रि हो, यहाँ त्यहाँ कुरा गरिराखेको पायौँ।
भन्छन्
तपाईँहरू भने चाहिँ
पहिला पहिला थाहा नपाएको कुरा अहिले शिवरात्रि भन्छन् के भन्छन् होइन। खोइ अब मनाउनेले मनाउनुहुन्छ।
हजुर। अब हिजो अस्तिको दिन मात्रै फायरलाइन विस्तार गर्दाखेरि मेयर साहबले बोरा बोक्दै गरेको दृश्य पनि देखियो होइन।
हजुर,
कतिले राम्रा पनि भने, कतिले नराम्रा पनि भने होइन।
नराम्रो चाहिँ अब खुट्टा तान्नेहरूले भनेका हुन् होइन, केही फरक पर्दैन।
किन बोक्नु भयो होला मेयर साहबले त्यो त्यत्रो ठुलो बोरा चाहिँ?
त्यसले बोकोस् न त, त्यसले बोक्छ, त्यसले बोक्नु पर्यो। बोक्नु पर्यो नि, मुख मात्रै बजारेर भएन के अरे, त्यतिकै अफिसमा मात्रै बसेर भएन।
हर्क साम्पाङ मेयरले देखाउनु हुन्छ भन्ने खालको कुरा छ क्या।
देखाउनुहुन्छ, सिकाउनुहुन्छ, डेमो देखाउनु भएको, सबैले गर्नुपर्छ भनेर डेमो देखाउनु भएको।
डेमो थियो, म मेयरले त बोक्दैछु, तपाईँहरूले पनि बोक्नु है भनेर एउटा सन्देश दिनु खोज्नु भएको।
बोक्नुपर्छ, नबोके पनि एकचोटि यहाँ आएर हेरोस् न, हेरोस् मात्रै न एकचोटि यहाँ आएर।
त्यो डोको के अरे त्यो बोरा बोकेको चाहिँ निकै भाइरल पनि भइराखेको छ क्या। कतिले चाहिँ के भनेका छन् भने हर्क साम्पाङ जस्तो एउटा मेयरले त भारी बोकिराख्नु भएको छ, काम गर्नुपर्ने रहेछ, कामले कोही ठुलो सानो नहुने रहेछ भनिराखेको छ टेका टिप्पणी।
उहाँ एकजना अलिकति कमुलो दिल भएको हुनुहुन्छ होइन, त्यही भएर दिदीबहिनी एकजना बहिनीले बोक्नु नसकेर दुईजनाले बोक्दैन हुन्थ्यो, एकजनाले नसकेर बोकिदिनु भएको हो।
ए बोक्दिनु भएको
हजुर, काम गर्नुपर्छ नि, जसले गर्दा नि के भयो त होइन।
होइन, काम गर्दाखेरि कोही मान्छे ठुलो सानो हुँदैन भन्ने, ठुलो मान्छे चाहिँ सानो हुँदैन भन्ने चाहिँ उदाहरण पनि हो त्यो चाहिँ।
हजुर हजुर, त्यही भएर हुँदैन। उहाँले डेमो देखाउनु भएको, सिकाउनु भएको, सिक्नु चाहिँ पर्यो, सिक्नु चाहिँ पर्यो। त्यो खुट्टा मात्रै तानेर भएन नि, अब खुट्टा कति तान्ने, नतान्ने, अब छोडिदिनुहोस् खुट्टा तान्न, पाइप तान्न चाहिँ आउनुहोस् भन्न चाहन्छौँ हामी सम्पूर्ण दिदीबहिनीबाट पनि।
तर हामी गएको साल मात्रै यहाँनिर ठुलो परिणाममा पाइप जलेको थियो। अहिले त्यहाँ डोब पनि देख्नुभयो होला, ऊ त्यहाँ देखिरहनु भएको छ, ऊ त्यहाँ पुरै छ है।
हजुर, हो, उहाँ परतिर। हजुर,
बेलैमा यसलाई चाहिँ नि बचाउनको लागि आज आइराख्नु भएको छ ठुलो समूहमा।
अब अहिले हामीले एकचोटि सोर्दैछौँ, अब फेरि हामी फेरि पनि सोर्छौँ नि चैतमा।
सोर्छौँ।
चैतमा सोऱ्यौँ भने चाहिँ अलिक सजिलो पनि हुने, अब धेरै खाप खाप पनि नहुने होइन।
त्यसो हुँदाखेरि सजिलो पनि हुन्छ होला होइन।
अनि आगो लाग्नेबाट हामी जोगाउँछौँ, विश्वास छ अब
गएको साल जस्तो त्यो भयावह स्थिति यसपालि आउँदैन।
आउँदैन। पोहोर धेरै क्षति भयो, धेरै खर्च भयो होइन, तर अब त्योबाट चाहिँ यसपल्ट चाहिँ हामी जोगाउनु खोजेको, अब हेरौँ होइन, कोसिस गर्दैछौँ, तर त्यो त्यस्तो हुँदैन, विश्वास त आगो लाग्न सक्दैन। अब फेरि पनि हामी चैतमा पनि फेरि बडा सफा गर्छौँ नि।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र दिदीबहिनीका अध्यक्षज्यू हाम्रो विष्णु वानेन माइजू हुनुहुन्थ्यो। अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो तारेभिर नजिकै फायरलाइन विस्तार गरिसकेपछि पुनः फर्किरहेका छौँ। यहाँबाट हामी अब बाघखोलातर्फ जानेछौँ र निकै चिप्लो पनि रहेछ यहाँ। ए ए ए ए गएको वर्ष मात्रै लाखौँ लाख पाइप चाहिँ यहाँ जलेको थियो, जलेर खरानी भएको अवस्था थियो। त्यो दिनहरू त्यो खालको भयावह नआओस् भन्नको निमित्त यति बेला यो फायरलाइन विस्तार बेलैमा गर्ने काम भइराखेको छ भने र अब भने चाहिँ कोकाको अन्तिम पाइप छ। अब आउने साल भने चाहिँ यी पाइपहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्ने कार्य सुरुवात हुनेछ। त्यसको लागि चाहिँ नि मेयर साहबले प्लान बनाउँदै गरेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। फेरि यो पाइपमा जहिले जहिले हामीले यो फायरलाइन गरेर साध्य होला त भन्ने खालको एउटा प्रश्न पनि हुनसक्छ। त्यो प्रश्न जायज छ, किनभने आउने सालमा भने चाहिँ यी पाइपहरूलाई चाहिँ सक्ने ठाउँमा, सम्भव हुने ठाउँमा चाहिँ अन्डरग्राउन्ड पक्कै पनि गरिनेछ। दर्शक महानुभाव, ल यहाँनिर यति बेला ठुलो रुखको ठुट्टामा बसेर चाहिँ दिदीले टिकटक के फोटो खिच्दै हुनुहुन्छ भने हामी अगाडि जान्छौँ। अगाडि ल यी पाइपहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, जडान गर्न बाँकी छ। फिनिसिङ टुङ्गो टोली पछाडि आउँदै हुनुहुन्छ भने। ल
कसरी सामान बोक्दिनँ म, यो त पानी कसले बोक्ने?
अस्ति रनिङ गर्नुभएको थियो होइन, जिउ ठिक भइसक्यो?
हजुर जिउ त ठिक भयो कि अलिअलि यस्तो यस्तो दुख्दैछ यहाँ यसरी उरालोमा बेसरी हानेर।
एउटा भिडियो मैले देखिएको थिएँ होइन, पछाडि झोलाको मुख पनि फुस्किरहेको, सास फेर्दै गरेको मुख झोलाले पनि होइन, तपाईँले पनि सास फेर्दै गरेको, तर तपाईँ भने दौडिन चाहिँ छोड्नु भएको थिएन।
हजुर फ्या फ्या भएर फुस्केर दौडिन थियो। अर्को एउटा कुन एउटा नानीले कहाँ कहाँ हो घर भन्दा काठमाडौँ भन्थ्यो, उसले नै लगाइदियो पछि त झोडा उहाँले नै।
ए तपाईँ कति वर्ष पुग्नुभयो?
म 72।
72 वर्षको उमेरका त्यहाँ जति पनि कुद्दै हुनुहुन्थ्यो नि, उहाँहरूको लागि चाहिँ तपाईँ फर्स्टै होला।
हजुर फर्स्टै हो, तर त्यो थिएन त्यति 72को त सायद थिएन, मै हो 72 त।
72को थिएन, तपाईँ नै हुनुहुन्थ्यो होला। त्यो पनि श्रमदानमा गएर ज्यान बनाउनु भएको हो नि त, हो कि भन्नुहोस् त?
हजुर हजुर एकदम।
सायद श्रमदानमा नआएको भएदेखि त्यो ज्यान बन्दैन थियो होला, त्यहाँ कुद्ने हिम्मत पनि गर्नुहुन्थेन होला,
हिम्मत पनि थिएन, अब साथीहरू चिनेको पनि थिएन, त्यो त थाहा पत्ता नै हुँदैन थियो मलाई।
हुँदैन थियो।
अब जे जस्तै भए पनि साथी चिन्यो, ल यसरी कुद्नुपर्छ आमा जे जस्तै भए पनि भन्यो, त्यहाँदेखि ल ल ल भन्यो, हौसला जोड्यो, जिउ पनि ज्याङ्गै अलि डरै थिएँ काम गर्दै गरेको, अनि कुदेँ,
कुद्नुभयो, पार गर्नुभयो तपाईँले?
पार गरेँ, गरेकै हो।
गरेकै हो, बिचमा निक्लिनु भएको होइन,
गइनँ होइन आमा, बिचमा त ननिस्किने साथी थिएन, अब साथी हेर्दै कुद्दै अगाडि।
अगाडि कुद्दै।
हजुर
भनेपछि तपाईँको त्यो हिम्मतलाई पक्कै पनि मान्नुपर्छ। 10 किलोमिटर दर्शक महानुभाव हिरामाया गुरुङले अस्ति 10K रनमा चाहिँ पार गर्नुभएको छ है उहाँले, 72 वर्षको उमेरमा।
हजुर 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 हजुर।
सायद त्यहाँनिर वर्षको हिसाबले हेर्ने हो भने त्यो उहाँ फर्स्ट हुनुहुन्थ्यो। त्यहाँ मूल्याङ्कन भयो भएन त्यो आफ्नो ठाउँमा छ होइन,
अरू थिएन ठाउँ। त्यो त उहाँकै ठाउँमा छ।
तर 10 किलोमिटर कुदेर फर्केर आउँदाखेरि पनि एउटा जुस पनि पाइएन भन्ने कुरा थियो नि त तपाईँले।
हजुर थिएन, बडा थिएन भन्न नि पुगेन होला, धेरै थियो मान्छे, सकिएको थियो होला।
सकिएको थियो, सकिएको थियो होला।
अनुमान गरेको भन्दा धेरै मान्छे अब उहाँको मूल्याङ्कन अब मेडलहरू पाउनुहुन्छ। धरान रनमा जानुपर्छ अब हरेक स्याटरडे हुन्छ नि त धरान रन, तल नि 3 किलोमिटर रन हुन्छ त्यहाँ, त्यहाँ नै बोलाउनु भएको छ हाम्रो।
हो, हजुर,
उहाँ फर्स्ट भ्याटन फर्स्ट हो हजुर।
फर्स्ट,
अब उहाँ नै बोलाउनु भएको छ, त्यही दिन गएर मेडलहरू
हो।
यत्रो पानी यहाँ टन्नै छ,
किनभने 72 वर्षको उमेरमा त सायद मलाई लाग्छ उहाँ नै हुनुहुन्थ्यो होला होइन,
तर भाइरलै बन्नु भएको छ एउटा
हजुर थिएन,
भाइरलै छ।
उहाँ के अरे उहाँले खिच्नु भएको रहेछ कि मेरील्यान्डको एकजना सरले,
अरू थिएन।
अहो हो हो
उहाँले भाइरलै गराउनु भएको छ। त्यो त कति सेयर भयो भने कतिले हेऱ्यो भने
मैले त यो
हो, त्यो भाइरल भइरहेको छ अहिले।
होइन। हजुर उहाँ त एकदम भाइरल हुनुभएको छ।
हो,
जे भए पनि मेडल नपाए पनि त्यसमा पनि उहाँले सन्तुष्टि गर्व गर्नुपर्छ किनभने
गर्व गर्नुपर्छ,
हजुर हजुर।
होइन
तर उहाँलाई मेडल पनि दिनुपर्छ जस्तो लाग्थ्यो मलाई, किनभने
पर्थ्यो। हजुर र भन्ने कुरा उठाइएको पनि छ र भन्नु पनि भएको छ अब दिन्छु भनेर।
त्यो हजारौँ सङ्ख्यामा अब मूल्याङ्कन त्यति बेला ठ्याक्कै गर्न सकिएन होला, फाल्टु कुरा भयो होइन, तर पछि आएर समीक्षामा
हजुर हो, त्यही हो, त्यही हो। किनभने त्यो दिन बच्चाहरूको पनि बाँटेनन् रहेछन्। अब यताको गर्दै धेरै अब रनरहरू धेरै आए भन्ने सोचेको भन्दा धेरै आइदिएको हुनाले जुसहरू र यो मेडलहरू कमी भयो भनेर चाहिँ भन्नुभयो।
2 घन्टा 1 घन्टा पानी बोक्नु
मैले नै भराएको थिएँ नि त जान मलाई पनि अलिकति अप्ठ्यारो।
हो, तपाईँ त रनको त फेरि खतरा हुनुहुन्छ नि त।
हजुर अब खतरै यसपालि 1 घन्टा 13 मिनट।
कति घन्टामा पार गर्नुभयो तपाईँले, कति मिनटमा? 1 घन्टा 13 मिनटमा।
हजुर त्यही
तपाईँ
मेरो चाहिँ कति?
बिस्तारै तपाईँको 43 जस्तो लाग्छ अनलाइन।
1 घन्टा, 1 घन्टा 43मा।
1 घन्टा 43 मिनटमा 10 किलोमिटर पार गर्नुभयो उहाँले।
हजुर 10 किलोमिटर मर्ने मन पऱ्यो, कुदाएको त अहिलेसम्म निकाल मर्ने भएर
ल
होइन 43 होइन होला, अलिक नै थियो तर ठिकै छ।
केही छैन, त्यो रेकर्ड रहन्छ कि रहँदैन पनि होइन।
टोटल हेरेको 43 झन्डै लाग्दा 2 घन्टा।
तपाईँको सास त नाकबाट मुखबाट फेर्दाखेरि हैरानै भयो होला होइन, गलेर।
अब
होइन यो श्रेय चाहिँ अब खास चाहिँ उसलाई नै दिनुपर्छ क्या, श्रमदान नै आमाहरू
गरेर त ठिकै ठिकै थियो, ठिकै ठिकै।
श्रमदानै हो क्या यो?
यत्रो। हजुर किनभने उकाली ओह्राली यसरी गरिरहनु हुन्थ्यो होइन।
हजुर
अब धेरै मान्छे अब त्यसरी नै हेरौँ कतिजना चाहिँ अब श्रमदानले गर्दा नै, नत्र भने प्रायः सबै घरमै बस्ने त हो नि होइन।
हजुर, हो। घरमा
घरमा
घरमा बस्यो
त
बसे भए त एक पाइला हिँड्दा नै।
खुट्टा कति बाउरिन्थ्यो होला होइन।
घरमा बसिएको भए त त्यो त नचल्ने पोखरी हुन्छ नि।
हो
हजुर एक जस्तै एक पाने हुन्छ।
जमुवा पोखरी त्यस्तो भइन्छ क्या। ओहो
जस्तै अब त्यो सास फेर्नु हुनु, अब पहिला सार्नु, अब घरमै बसिरहेको भए त त्यो त कदम चाल्नै सक्दैन नि।
ओहो
अब जे भए पनि श्रमदानले
भ्याटनबाट आएको त प्रायः जसो मैले श्रमदाताहरू नै देखेँ, भटान
ओहो हो, पक्कै पनि पक्कै पनि।
धेरै
भ्याटन फिमेलबाट चाहिँ।
अँ, फिमेलबाट
अब कुद्यो भनौँ न, कुद्यौँ त्यति चाहिँ
हजुर, इन्जोय गर्यो। 500ले चाहिँ हामीले त्यो च्यारिटीलाई चाहिँ हामीले दुःखी गरिबको बच्चाहरू पढाइराखेको थियो, त्यसलाई गयो भनेर पनि सन्तुष्टि गर्नुपर्छ एउटा।
हजुर सन्तुष्टि हुनु पर्यो।
अब मेरो भएन भन्दा पनि त्यसरी चाहिँ सन्तुष्टि व्यक्त गर्नु पऱ्यो। तर कुरा उठाए अनुसार उहाँहरूले मेडल दिनुहुन्छ, तर यहाँ दिएको र अलिक फाल्टै दिएको चाहिँ अलिकति नमजा जस्तो चाहिँ हुन्छ होइन, त्यति मात्र हो।
हौसला हुन्थ्यो, मतलब हौसला हुन्थ्यो।
हजुर, हौसला हुन्थ्यो।
यो उमेरमा मैले पछि हुन्छ नि उहाँका छोरा नाति पनातले चाहिँ नि होइन, मेरो बोजू मेरो आमा चाहिँ 72-73 उमेरमा पनि धरान
हजुर हजुर,
रन
10 किलोमिटर चाहिँ पार गर्नुभएको थियो यति मिनटमा यति घन्टामा भन्ने हुन्थ्यो नि त होइन।
त्यो चाहिँ अब
केही छैन, त्यो पनि केही छैन, हामीले नै
केही छैन।
पाउँछौँ।
गरौँ न, पायौँ भन्ने नै भनौँ है, फिल गरौँ न होइन।
ढिलो, हजुर, ढिलो भए पनि मूल्याङ्कन हुन्छ,
हजुर
हजुर
हुनु पर्यो होइन। किनभने अब धरान रन भनेको त एउटा नेपालकै ठुलो धावक धाविकाहरू चाहिँ सहभागी गराउने रनिङ हो।
ओहो, आएर रन गर्ने ठाउँ हो।
अब त्यसरी अलिकति सानो मिस्टेकै भन्नुपर्छ, किनभने अब यत्रो बुढा यहाँ त बच्चादेखि बुढाबुढी दगुरेको हुन्छ, उमेर हुन्छ,
ओहो, त्यहाँ उमेर पनि लेखिन्छ होला नि त होइन, सुरुमा इन्ट्री हुँदाखेरि
उमेर लेखिएको हुन्छ सबैले।
लेखिएको हुन्छ है।
त्यो चाहिँ अब त्यहाँनिर सबैजना चाहिँ त्यहाँ जुन चाहिँ अब हुन्छ नि बुझ्ने मान्छे नि बसेको हुँदैन, भोलिन्टियरहरूले अब बाँडिराखेको हुन्छ।
भोलिन्टियर हुन्छन्, उनीहरूलाई त भए नै हुन्छ नभए हुन्छ त्यहाँ।
उनीहरूलाई त कति बेला काम छ क्या, कति बेला आफ्नो
अनि ठिकै छ, यसलाई अन्यथा मान्नु चाहिँ हुँदैन हामीले होइन, हामीले नै रिकगनाइज गर्ने हो कि, किनभने अब उहाँको क्षमता कति रहेछ भन्ने
मान्नु हुँदैन, मान्नु हुँदैन। हजुर, एउटा उहाँको उसले गर्दा धेरैजना इन्करेज भएको छ नि त अहिले।
हो त।
अब 72 वर्षको मान्छेले कुदेछ भनेर सबैले अब्बुई भनेर हेर्ने होइन, अब भिडियो सबैले हेरे, अब अरू पनि कुद्नुपर्ने रहेछ भने इन्सपायर भयो नि त।
हो हो हो
त्यसरी चाहिँ हेर्नुपर्छ। र अब मूल्याङ्कन पनि अवश्य पनि हुन्छ, किनभने धेरैले नै हेरिसक्नु भएको छ होइन।
हो पक्कै पनि।
हजुर, अनि तर हामीले त्यसलाई नेगेटिभ चाहिँ नसोचौँ होइन, अब त्यसरी चाहिँ जानुपर्छ भन्ने।
दर्शकबिन उहाँ
अब जुस भन्ने कुरो अब त्यत्रो प्रोग्राममा राख्नु चाहिँ पर्ने हो एउटा कुरा, अनि मेडल भन्ने कुरा पनि अब फिनिसरलाई चाहिँ हुनुपर्ने हो।
ओहो हो, उमेरको हिसाबले हुने जस
त्यति
हुनु चाहिँ पर्ने,
पार गरेर आउनेहरूलाई चाहिँ मेडल चाहिँ हुनु पर्थ्यो होइन, पक्कै पनि त्यो मेडल पनि कुनै बेला होला, पायौँ भनौँ न, आखिरमा
हुनु चाहिँ पर्ने, तर भएन होला के
हामीले
पाइसक्यौँ।
अब पायौँ पाइसक्यो।
पुऱ्याउन सकेन, दिन्छौँ भन्नुभएको छ, दिइरहेको
ओहो ल, ओके ओके, केही छैन।
हजुर
तपाईँलाई त्यो 10 किलोमिटर पार गर्नको लागि बिचबिचमा चाहिँ छोडौँ जस्तो हुन्छ नि, नसकिने नै रहेछ, यहीँदेखि चाहिँ घर चल्दिउँ जस्तो लागेको थिएन तपाईँलाई?
हजुर। अह लागिनँ, पुग्छु नै भनेर एउटा हिक्मतले नै कुदेको।
अगाडि अगाडि थिए कि थिएनन्? कस्ता थिए, कस्ता उमेरका थिए अगाडि पछाडि?
म जतिको चाहिँ थिएन, म जतिको चाहिँ थिएन, तर काठमाडौँको, पोखराको, कहाँ कहाँको आउनुभएको थियो पनि म जतिको चाहिँ यसको चाहिँ थिएन।
तपाईँको जतिका थिएनन्? थिएनन् होइन?
मैले सोधेँ त्यो, हजुर हेरेँ यता अगाडि पछाडि हेर्दा म जतिको चाहिँ थिएन।
यसो अगाडि पछाडि हेर्नुभयो होला नि त।
अब फेरि सोध्दै नै गरेँ, कति वर्ष पुग्यो सोध्दै नै गरेँ, तर म जतिको चाहिँ थिएन, मै हुने त्यहाँ चाहिँ।
हजुर हजुर, थाहा पाउनु भयो नि तपाईँ, म आफू चाहिँ भाइरल भएँ भन्ने कुरा पनि थाहा छैन?
थाहा छैन मलाई त कस्तो भएर हेरेको त छैन, हेर्दिनँ पनि, खै कुनमा आउँछ।
मानिहरूलाई भन्नु
दर्शकबिन धरानमा चाहिँ अत्यन्तै ठुलो चाहिँ रन भएको थियो, त्यो कार्यक्रममा चाहिँ उहाँको पनि सहभागिता थियो।
सबै सुनेर हामीलाई लगाएको कतिले धेरै।
उहाँले 10 किलोमिटर पार गर्नुभएको थियो दर्शकहरू, 72 उमेरमा। हिरामाया गुरुङ हुनुहुन्छ, वडा नम्बर 13 निवासी हुनुहुन्छ।
हजुर हस् त, हस् त सर।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ल साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि झन् झन् यो अब भने चाहिँ बाघखोला पुग्न पुग्न आँट्यौँ है, बाघखोला पुग्न आँट्यौँ।
हजुर हजुर भाइ, पुग्नु आँट्यो।
तपाईँ पनि खत्रै मान्छे है,
हजुर हजुर।
आफूले आफूलाई त्यो खतरा लाग्दैन दाजु?
आफूलाई त लाग्दैन रमाइलो, श्रमदानको लागि त रमाइलो लाग्दैन।
लाग्दैन? मैले भन्न खोजेको चाहिँ ढुङ्गे कला पार्कमा पनि तपाईँ श्रम गर्न पुगि नै राख्नु भएको हुन्छ, माथि श्रम संस्कृति पार्कतिर पुगिराख्नु भएको हुन्छ, अन्य ठाउँ ड्रेन निर्माण कार्य जहाँ जहाँ भइरहेको छ त्यो ठाउँमा नि पुगि नै राख्नु भएको हुन्छ क्या।
हजुर उहाँ हजुर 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 हजुर
त्यसो भएको हुनाले गर्दा आफूले आफूलाई खतरा लाग्दैन भन्न खोजेको
लाग्दैन भाइ मलाई त केही खतरा।
भने मलाई त तपाईँ खतरा लाग्यो त
तपाईँलाई लाग्छ होला त, मलाई त लागेको छैन, मलाई त सजिलो छ, जहाँ गए पनि मलाई त केही लाग्दैन।
हो, लाग्दैन खतरा
हजुर लाग्दैन, काम श्रमदान गरौँ गरौँ मन लाग्छ क्या।
होइन? मनले त सकिन्छ, तर बलले पनि सकिराख्नु भएको देख्छु क्या म।
हजुर बलले पनि अहिलेसम्म सकिरहेको छ, हात खुट्टा चलिन्जेलसम्म गर्ने।
यो श्रमदानमा चाहिँ तपाईँ कुन हिसाबले आउनुहुन्छ? आफ्नो शरीरलाई बलियो बनाउनको लागि आउनुहुन्छ कि अथवा
यो श्रमदान भनेको एउटा विकास, एउटा बानी भयो।
विकास गरौँ भनेर आउनुहुन्छ? बानी नै भयो,
हजुर, बानी भयो, एउटा विकास, दुईटा गर्नु पर्यो।
बानी भयो, नआई त बुझ्दैन,
हजुर। अह, बुझ्दैन। श्रमदान जहाँ लागे चलिरहेछ उतै जाउँ जस्तो लाग्छ।
जाउनै लाग्छ, घरमा बस्न मन लाग्दैन।
हजुर। अह, घरमा काम पनि छैन, त्यही हुनाले म त गइहाल्छु।
ओहो, भनेपछि यो चाहिँ कसैलाई जाँड खाने रक्सी खाने एउटा लत लाग्छ नि, तपाईँलाई चाहिँ यो श्रमको लत लाग्यो,
हजुर, अँ हो, अँ श्रमको नसा चढ्यो, श्रमको।
नसा चढ्यो।
हजुर,
साँच्ची नै हो नि, तपाईँले मनभित्रैबाट भन्नुभयो हो नि, यो
हो त, साँच्चै हो भाइ, साँच्चै हो, एकदम आफ्नो सच्चा मनले भन्छु म।
बनावटी कुरा होइन यो।
छैन होइन, एकदम सच्चा मनले। म जस्तो अरू पनि कति दिदीबहिनी हुनुहुन्छ, एकदम कन्टिन्यू आउनुहुन्छ उहाँहरू पनि।
हो हो।
उहाँले देखेर त म जोस जागेर आउँछ।
कुनै बेला त्यो श्रमदानमा पुगिएन भने कस्तो कस्तो लाग्छ तपाईँलाई?
अनि त्यो त केही भन्नुहुन्न उहाँहरूले, ढिलो आयो छिटो गयो, त्यो त आफूलाई त
ल मतलब आफूलाई चाहिँ क्या त्यहाँ गइएन ला हेर जानु पर्थ्यो, छुट्यो मेरो भन्ने हुन्छ कि हुँदैन
हुन्छ, मनमा हुन्छ। आफ्नो केही काम हुन्छ नि कहिले कहिले, आफ्नो कामको लागि गयो भने नि पछि मनमा हुन्छ।
कहिले कहिले?
लामो किचन कता हो?
नजिकै छ बहिनी, आज आउनु आँट्यो।
हजुर हजुर।
हजुर
भनेपछि तपाईँलाई कुनै दिन श्रमदानमा गइएन भने ला गइएन भन्ने हुन्छ, त्यो मनमा हुन्छ नि त्यो है।
हजुर, हुन्छ, मलाई त हुन्छ। हजुर,
कहिलेसम्म तपाईँ यो श्रमदान गरिराख्नुहुन्छ? तपाईँ
अब 2-2.5 वर्ष त भयो, अब हात खुट्टा चलिन्जेलसम्म गरि नै राख्छु म।
गर्छु।
आफ्नो जिउ हुन्जेल हात खुट्टा चलिन्जेलसम्म चाहिँ गर्छु।
अझ तपाईँलाई यो आकर्षक बनाएको चाहिँ खास मेरज्यूको कामले हो कि तपाईँलाई श्रमले चाहिँ अझ
मलाई त जबसम्म मेयर सरले सुरु गर्नुभयो नि यो अभियान, त्यहाँदेखि नै गर्नु मन लाग्छ।
गर्न मन लाग्छ?
हजुर
पिबी मगर धरान 15बाट हुनुहुन्छ दर्शक महानुभाव।
हजुर हजुर,
हरेक अभियानबाट चाहिँ उहाँको उपस्थिति हुन्छ, उपस्थिति मात्रै हुँदैन, उहाँको काम हुन्छ दर्शक महानुभाव।
काम पनि गर्छु, काम पनि गर्छु।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँप्रति म सम्मान गर्न चाहन्छु।
हजुर, ए हुन्छ भाइ।
हस्, thank you so much. हस् हस्। ल सम्पूर्ण दर्शकवृन्द, हामी अब भने चाहिँ बाघखोलातर्फ मोडिँदैछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यी साना लट्ठीको सहायताबाट जति पनि यो माथि रुखबाट झरेको यो पत्ता छ, यी पत्ताहरूको चाहिँ नि यो पाइपभन्दा निकै दूरमा सफा गर्ने काम यति बेला भइराखेको छ। ल ल पानी हो, इयर हो, यो इयर हो, इयर। यो चाहिँ पुरानो पाइप हो, यहाँ चाहिँ पानी आइराखेको छ। सम्पूर्ण दर्शकवृन्द यसरी यहाँ हेर्नुहोस् त सफा बनाइसकिएको छ। फेरि पनि पत्ता झर्ने कुरा छ, तर पनि अब झर्नेवाला छ। फेरि पनि हामी दोस्रो तेस्रो पटक सफा गर्नेवाला छौँ। यहाँ अघि पिबी मगर दाइले भन्दै हुनुहुन्थ्यो सफा गर्दै हुनुहुन्छ अहिले, काममा नआइकन श्रममा नआइकन म चित्तै बुझ्दैन भनिराख्नु भएको छ।
हो, मैले त्यहाँनिर अब चिन्ता गर्नु छोडेको, ए छोडिदिएको। मान्छेले त्यो त्यसरी कारण त्यही हो। धेरै तनाव व्यवहारदेखि लिएर हरेक कुरो सोधेको मान्छेको बाजे बोजू भइसकेपछि चिन्ता लिनु हुँदैन। त्यसकारण ढुक्कै जस्तो हुन्छ त्यसलाई समाधान गर्ने उपाय खोज्ने, त्यही अगाडि बढ्ने। हेर्नु त नि कस्तो काम गर्ने मेरो छोरीहरू, मैले आशीर्वाद दिएँ।
ल हेर्नुहोस् त, अनु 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 शान्त, अनु शान्त, शान्त भने चाहिँ शान्त।
अनुशान्त।
शान्त बहिनी, मास्क थोरै खोलिदिनु न,
कति आँसु चल्नुभएको
एकचोटि खोलिदिनु।
धरान भोटेपुल धरान भोटेपुल
ओहो, यति राम्री हुनुहुन्छ। फेरि खोलिदिनु न अलिकति। बाङ्गो त मुख छैन रहेछ नि।
पहिला मिस धरानमा एक सेकेन्डमा उहाँ भन्नु फर्स्ट नभएको हो, एक सेकेन्ड हो।
हो होइन, धेरै मास्क लाउनेको चाहिँ मुख बाङ्गो हुन्छ अरे होइन, तर उहाँको सोझै छ क्या, अहिले हेरिसकेको छु मैले।
उहाँको हँसाइ हेर्नु न, आमामा हँसाइ पनि के दामी यार।
कडा छ, कडा। फेरि उहाँको हँसाइ कस्तो छ, बडो गजबको छैन।
उहाँको हँसाइ त उहाँको हँसाइले त गिनिज रेकर्ड रसिलो छ नि।
फेरि उहाँको हँसाइ फेरि रसिलो पाराको छ नि। फेरि कसैको हँसाइ चाहिँ कस्तो छ भने अलिक इरिटेट पाराको हुन्छ होइन। हो, उहाँको त
18-20 वर्ष हाम्रो दिदी बहिनीहरूले यतिको हाँस्नु, हामीलाई त झन् यस्तो
ल हेर्नुहोस् त, उहाँको बडो गजबको हाँसै छ होइन।
के सजिलो हँसाइ छ क्या।
स्वादिलो खालको हाँसै।
हो त
ल यो त हाम्रो के अरे
जहिले उहाँ।
कस्तो लागिरहेछ आज भन्नु नि?
ए रमाइलो नि, आज मात्रै हो र, आएको त धेरै भयो,
धेरै नै भइसक्यो,
3-4 कति 4-5 चोटि जति भइसक्यो।
4-5 चोटि भइसक्यो।
हजुर,
धरान
धरान 8।
8 बजे होइन।
हजुर,
यो काम गर्न सजिलो छ कि छैन रहेछ?
सजिलो छ नि, के अप्ठ्यारो हुनु।
सजिलै छ, अप्ठ्यारो त छैन
हजुर, हिँड्नु चाहिँ सबभन्दा गाह्रो लाग्यो मलाई यहाँसम्म आउनको लागि चाहिँ, कठिनै जस्तो लाग्यो, अल्छी लाग्यो क्या।
हेर्न चाहिँ, तर तपाईँको फिजिकल फिट पनि हुन्छ होला सायद।
त्यो चाहिँ हो हुनको लागि, तर हामी चाहिँ अब घरमै बसिराख्ने, मोबाइल खेलाइराख्ने बानी भएको मान्छे।
हजुर,
अनि अब भर्खर भर्खर आउँदा त एक त रमाइलो पनि हुन्छ होइन, सबै धेरै मान्छे आउनु हुँदाखेरि एकमा हातमा हात गर्दै जाँदा त रमाइलो पनि लाग्छ, जस खुसी लाग्छ।
ओहो
राम्रो कुरा अब देशको लागि अब सबैजना यस्तो हाम्रो अङ्कल बाउहरू जस्तो त आइराख्नु भएको छ, अनि हामी किन नआउने होइन, त्यही भएर हामीलाई पनि जोस
ओहो हो, अवश्य अवश्य। 72 वर्षको आमा ऊ परतिर हुनुहुन्छ, हेर्नुहोस् त।
हो आउनु भएको छ उहाँ पनि, त्यही भएर त झन् हामीलाई पनि अब हामी किन नआउने भनेर हामी पनि त्यही भएर त आइरहेको छौँ त, हामी पनि कन्टिन्यू गरिरहेको छौँ।
बेलुका पुग्दा त निकै मजाले थाकिन्छ होला होइन?
ठिकै ठिकै हो, खासै त्यस्तो कडा थकान पनि हुँदैन, ठिकै। अब अस्ति फर्स्ट टाइम चाहिँ एकदम थकान लाग्यो है, 3 दिन जति चाहिँ मलाई चाहिँ गाह्रो भयो।
गाह्रो भयो। हजुर, पहिलोचोटि कहाँ जानुभएको
पहिलोचोटि चाहिँ होइन, पाइप तान्ने काममा चाहिँ पहिलोचोटि चाहिँ त्यो उता कटारी थियो नि, कटारी के भन्नु हो, हजुर त्यहाँ गएको, त्यहाँ बोकेर जाँदा चाहिँ म चाहिँ 3 दिन चाहिँ मेरो यहाँ खुट्टाहरू पनि चलाउनु भएको थिएन,
हो? त्यही त, कहाँ पुग्नु भएको? हजुर, ओहो, हजुर, पुरै त्यो मसल दुखो।
पुरै। हजुर दुख्यो पुरै, ओह्रालो त हिँड्नै नहुने झन् दुखेर। अनि अहिले चाहिँ पुरै ठिक भयो, मसलहरू कुन चाहिँ लेभलमा आएको
अहिले अलिक ठिक भयो? ठिक भइसक्यो बडो।
अहिले चाहिँ। हजुर उकालो ओह्रालो सबै कुरा गर्दाखेरि अलिक जस लेभलमा भए जस्तो छ, मासुहरू पनि पुरै मसलहरू पनि।
भनेपछि यहाँनिर चाहिँ नि विकास मात्रै हुँदैन रहेछ भन्ने कुरा थाहा भयो, किनभने स्वास्थ्यको हिसाबमा पनि लाभदायक रहेछ यो।
हजुर गरे राम्रो पनि, लाभदायक पनि, प्लस विकास पनि। हातमा हात गर्दै जाँदा अब एक्लै गऱ्यो भने त एक्लै त आँट पनि आउँदैन होइन, अब पुरै ऊ पनि हुन्छ। अब यत्रो मान्छे धेरै हुनुहुन्छ, यति धेरैमा त अब मैले एक तान्छु, उहाँले एक तान्नुहुन्छ, गर्दै मजा लाग्छ नि त। अब यो रमाइलो पनि प्लस काम पनि भयो।
हजुर, रमाइलो पनि हुन्छ एक पक्ष, चिनजान पनि भयो होला है।
हजुर चिनजान पनि भयो नि, तपाईँलाई पनि मैले हिजोदेखि चिनेको,
चिनजान पनि यहाँ एक दुईजना चिनिसक्नु भयो
चिनेँ, थुप्रैजना चिनिसकेँ यहाँ आउनुले गर्दै।
यहाँ आएर है।
हजुर हजुर
सायद यो अभियानमा तपाईँ नआउनु भएको भए, हामी नआएको भएदेखि सायद भेट हुँदैन थियो होला,
चिन्दिनँ थिएँ, भेट हुँदैन थियो। अनि यो डाँडापाखा जङ्गलहरू पनि सायद यो त बुढेसकालसम्म पनि आइँदैन थियो, यो मेरो यो साथले यसरी यो प्रोसेसहरू आएको थिएनन् यहाँ चाहिँ हाम्रो बाजे पुर्खाहरू, हाम्रो बाउहरू पनि आउनुभएको छैन।
आइँदैन थियो होला। हाम्रा कुनै पुस्ता पनि आएका थिएनन् होला यहाँ, तपाईँ आउनुभयो। सायद मलाई लाग्छ अब यो श्रेय भनेको चाहिँ मेरो साहबलाई नै जान्छ, हर्क साम्पाङलाई नै।
हजुर उहाँलाई नै एकदम धन्यवाद पनि भन्न चाहन्छु, यत्रो उहाँले नै यो प्रोसेस प्रस्तावहरू उहाँले नै यो ल्याउनु भएको हो।
ओहो,
श्रमदान भन्ने वर्ड पनि साँच्ची नै मैले त हाम्रो धरानको मेयर साहब आउनु भएपछि नै मैले यो वर्डै यो शब्द पनि सुनेको, के हो श्रमदान भन्ने कुरा पनि।
आएपछि नै थाहा पाउनुभयो।
अब यहाँबाट अझै हाम्रो पुस्ता पुस्ता सबैले सिक्न जरुरी छ, हामीले नै मेन त।
हजुर, तपाईँलाई ठ्याक्कै कहिलेदेखि चाहिँ लाग्यो मेरो हर्क साम्पाङको काम चाहिँ राइट रहेछ है, जनमुखी नै रहेछ भनेर तपाईँले यसरी भौतिक रूपमा साथ दिनुपर्छ भनेर लाग्न थाल्नुभयो?
यो त उहाँले गर्नुभएदेखि नै मलाई त लागेको हो लाग्न त, तर अब हामी चाहिँ आएको थिएनौँ, हामी चाहिँ घरमै यत्तिकै अल्छी लाग्ने, अब साथीभाइ नहुने, साथीहरू हुँदा त अलिक चिनजान सङ्गतले त हो नि होइन, अगाडि अब यता आउनको लागि पनि हुने।
हजुर, हो हो।
अब साथीसँग सल्लाह भयो, त्यही भएर आएको।
भनेपछि यो अभियानमा आउन मन लागे पनि साथीहरू नहुँदाखेरि पनि कतिपय
नहुँदा चाहिँ एक्लो हुँदा चाहिँ अब मन लागे पनि साथी त छैन, चिनेको जानेको कोही छैन होस् है भन्ने हुन्थ्यो क्या।
छैन होइन? हजुर।
अब अहिले चाहिँ अब साथीभाइ अलिक चिन्ने
तपाईँलाई यहाँसम्म ल्याउने साथी चाहिँ को?
साथी त ऊ मेरै साथी अघिकै मेरो शान्ता साथी पनि हो। हामी अब मिल्ने मिल्ने साथी पनि अब यसरी जानुपर्छ है, कस्तो हुन्छ के रहेछ हामीलाई पनि जान्नु मन लाग्छ नि त, कस्तो ठाउँ रहेछ, कस्तोमा भइरहेको रहेछ काम।
हजुर। ओहो।
अब हामीले भिडियोमा त देखिरहेको थियौँ पनि अझै रियल अझै हामीलाई हेर्नु मन लाग्यो क्या, आउनु जान्नु मन लाग्यो, त्यही भएर हामी आएको।
हजुर। है पहिलोचोटि आएपछि त दुःख पाउनु भयो नि धेरै होइन? तर दुःख पाएपछि त नआऊ जस्तो लागेन तपाईँलाई?
दुःख त लागेन, फेरि आउँ जस्तो लाग्यो त फेरि आइराख्नु त पटक पटक
तर कतिपय मान्छेले चाहिँ के भन्छन् भनेदेखि श्रमदानमा आइसकेपछि फेरि फेरि जाउँ लाग्ने रहेछ भनेर पनि भन्छन्। तपाईँलाई त त्यस्तो लागेन?
फेरि फेरि जाउँ जाउँ लाग्यो, किनभनेदेखि साथीभाइ सबै चिनजान पनि प्लस काम पनि भयो, एउटा यो त राम्रो काम हो नि त।
लाग्यो? हजुर।
सबै मेरो त अब साथीभाइले पनि अब मैले पनि यसो भिडियो फोटोहरू हाल्दा सबैले गुड वर्क भन्नुहुन्छ, त्यो त अलिकति सबैले यो गरिदिनु भयो नि त, हौसला दिनुभयो नि त, त्यो पनि हौसला लाग्यो, हो मैले त यो गरिराखेको राम्रो रहेछ, जानुपर्ने रहेछ, अझै गर्नुपर्छ, राम्रो अझै सिक्नुपर्छ भन्ने आफूलाई चाहिँ लागेको।
ओहो। ओहो।
मलाई चाहिँ उहाँबाट केही अब उहाँहरू जतिको हाम्रो त दिमाग त के हुन्छ र यतिको गर्ने हाम्रो त त्यो त छैन, जे भए पनि कति कुराहरू चाहिँ अब सिकिन्छ जानिन्छ।
ओहो।
उहाँलाई यतिको मेयर साहबको पछाडि अब यत्रो हुनुहुन्छ, अब कति चिनजान हुँदै अनि अब सिक्ने उयो पनि अवसर पनि मिल्यो, चिन्ने पनि अवसर मिल्यो, वन जङ्गल हेर्ने ठाउँ पनि हेर्ने।
हजुर। तपाईँलाई मैले चिनेँ आज, अनु भनेर चिनेँ होइन?
हो नि, हो नि, हजुर,
हिजोको दिनमा चाहिँ नि तपाईँ यो ठाउँमा नआउनु भएको भएदेखि आज नआउनु भयो, अनु को हो को होइन?
हो नि, हजुर,
मेरो लागि अवश्य। तपाईँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई म्यासेजको रूपमा?
हजुर। दर्शक श्रोताहरूलाई अब मलाई खासै बोल्न चाहिँ आउँदैन, लाज पो लाग्छ, म आफैले हेरेँ भने लाज हुन्छ, तर ठिकै छ। अब हजुरहरू जति पनि यहाँ नआउनुहुने छुट्नुहुने जति पनि हुनुहुन्छ धरानवासीहरू, अरू ठाउँबाट पनि जति हेरिराख्नु भएको छ, आउन चाहनुहुनेहरू आउनुहोला। अझै पनि यहाँ यस्तो राम्रो काम भइरहेको छ, सबैजनालाई अब जे होस् मेरो चाहिँ अनुरोध हजुरहरू पनि आएर एक एक उयो गरेर के अरे जे होस् धेरै त नसकाए पनि यसो अलिअलि सबैजना एकजना दुईजना गरेर अलिअलि गर्दा धेरै हुन्छ।
सबैजनाले अलिअलि गर्दा धेरै हुन्छ।
जे होस् आइदिनु धेरै उहाँहरूको, तपाईँहरू पनि आइदिनु भयो भने धेरै ठुलो सहयोग हुन्छ, सहयोग मिल्नेछ, उत्प्रेरणा मिल्नेछ। मेयर साहबलाई पनि अझै हौसला अझै मिल्नेछ, ओहो मेरो साइडमा त यत्रो मान्छे हुनुहुँदो रहेछ, अझै मलाई सपोर्ट गर्ने त भनेर उहाँलाई पनि उत्प्रेरणा हुन्छ। काम धेरै गर्नु पर्दैन, एक एक अलिकति गरिदियो, एउटा गरिदियो, अलिअलि गरिदियो, धेरै गर्नु पर्दैन, मरिमरि गर्नुपर्ने छैन, तर जस उत्प्रेरणा मिल्छ हामीलाई। अब यत्रोजना आइराख्नु भएको छ हामीलाई किन ए नभए त एक्लै भए त हामीलाई पनि गाह्रो हुन्थ्यो, दुःख लाग्थ्यो नि त, ए सकिँदैन रहेछ भन्ने हुन्छ नि त।
हो हो, सकिँदैन थियो।
जस खुसी लागेको छ। हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you so much. Dharan 8को अनु राई हुनुहुन्छ तपाईँ।
बोल्न त आउँदैन दाइ। हजुर,
धरान 8बाट चाहिँ अनु राई को चाहिँ नि यो श्रमदानमा उपस्थिति भर्खरै भर्खरैदेखि हुन थालेको छ, तर उहाँलाई भन्दै हुनुहुन्छ यो श्रमदानमा आउन मन लाग्ने रहेछ, यहाँ आउँदाखेरि धेरै कुरा फाइदा हुने रहेछ भन्ने खालको कुरा पनि गर्नुभएको छ।
हस्, धन्यवाद।
Thank you so much.